जी र प्रकाशजी बिच चाहिँ सम्बन्ध त्यस्तो राम्रो छैन भनेर हल्ला धेरै छ होइन?
प्रेसर हो कि के हो तपाईँहरूलाई फिल्म?
त्यो त सुरुमै एकदमै छेपेस र दुईजनालाई सुरुमा अलिकति क्रिएटिभ कुरा आफै लेख्नुहुन्छ, फेरि आफै सोध्नुहुन्छ, खासमा कुरा चाहिँ के हो भन्ने कुरा हामी आफै कन्फ्युज हुन्छौँ।
टेलिभिजनमा हरिबहादुर रोएको थिएन, हरिबहादुरले सबैलाई अरूलाई रुवाउँथ्यो मात्रै, त्यो रुवाएर अरूलाई रुवाएरै पपुलर भएको क्यारेक्टर हो।
तपाईँको यही फिल्मसँग अरू दुईवटा सिनेमा आउँदैछ, बलिदान र माइतीघर। कम्पिटिसन सोसियल मिडियामा खुब देखिया छ।
हजुर।
तपाईँलाई लाग्दैन कहिले तपाईँ जस्तो लेजेन्ड व्यक्तिले एटलिस्ट कहिलेकाहीँ फिल्म आउँदाखेरि त्यो डेट तपाईँले सोलो पाउनुपर्ने हो भनेर?
सोलो मागेर पाउने चिज पनि होइन यो डेटमा, अनि मागेर पाउने चिज भए पो माग्नु, तर माग्नु पनि मन लाग्दैन। किन
तपाईँको दिमागमा को नायक नायिकाले नाच्दै हुन्थ्यो जस्तो लाग्थ्यो यो गीतमा? एउटा क्वेसन।
हो तिमलाई, हो तिमलाई पाउँदिन कि भनेर नि हो म त पर्छु पिरैमा।
Rangkhabar.com, सबै रङ्ग तपाईँसँग।
प्रश्न। यो अहिले चाहिँ के हल्ला छ भन्दाखेरि स्वस्तिमाजी र प्रकाशजी बिच चाहिँ सम्बन्ध त्यस्तो राम्रो छैन भनेर हल्ला धेरै छ होइन? तर प्रोग्रामहरूमा चाहिँ तपाईँहरू दुईजना सँगै हिँडेको देख्दै गर्दाखेरि चाहिँ यसको बारेमा थोरै खुलासा गरिदिनु।
प्रेसर हो कि के हो तपाईँहरूलाई फिल्म?
यो त सुरुमै एकदमै छेपेस र दुईजनालाई सुरुमा अलिकति क्रिएटिभ कुरा के फिल्मको बारेमा होइन, अलिकति हजुर के राखौँ? ए ल मैबाट सुरु गरौँ है त्यसो भए। फर्स्ट अफ अल त thank you very much यहाँ सबैजनालाई यहाँ आइदिनु भएकोमा। आज अलिकति फर्मल प्रोग्राम धेरै भएको भएर अलिक बोरिङ पनि भइसक्यो जस्तो लाग्यो यहाँलाई, त्यही भएर I keep it very short. हाम्रो दोस्रो गीत हो यो। फर्स्ट सङले चाहिँ अब मान्छेहरूले मन पराइदिइराख्नु भएको छ। मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हरिदाईसँग मेरो पहिला पनि हाम्रो फ्यु कामको लागि कुरा भइरहेको थियो, बट के के नमिलेर त्यस्तो ठ्याक्क जुरेको थिएन। यो प्रोजेक्टमा आएर जुट्दाखेरि चाहिँ एकदमै खुसी छु र सानैदेखि हुन्छ नि उहाँसँग यसरी उहाँलाई देखिरहेको मान्छेलाई यसरी सँगै स्क्रिन सेयर गर्न पाउँदाखेरि, उहाँको क्रिएटिभ प्रोसेसमा आफू पनि इन्भल्भ भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। र हरिदाईहरू भनेको त लगभग मेरो एज त उहाँहरूले काम नै गरिसक्नु भयो होला होइन, त्यही पनि यस्तो रिसेप्टिभ मान्छे मैले I think यो चाहिँ आज भन्नै पर्छ होला। त्यो टाइमदेखि काम गरिराख्दाखेरि पनि यति रिसेप्टिभ हुनुहुँदो रहेछ उहाँहरू, हुन्छ नि क्रिएटिभ प्रोसेसमा हामीलाई सँगै राखेर तिमीहरूलाई के लाग्छ हुन्छ नि, त्यो एकदमै त्यो रिसिभ गर्ने देखेर चाहिँ अझ मलाई त्यो हुन्छ नि उहाँहरू यत्तिकै यो ठाउँसम्म आइपुग्नु भएको होइन रहेछ, जसरी अपडेट हुन खोज्नुहुन्छ, जुन एनर्जीका साथ आज पनि काम गरिराख्नु भएको छ। सो उहाँसँग त्यसरी इन्भल्भ भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। मदन दाई, हरि दाई अनि सरोज दाईको त अब कुरै गर्नु परेन, कता हुन्छ सरोज दाई? म आफूलाई एकदमै काममा इन्थुजियास्टिक छु जस्तो लाग्थ्यो, मभन्दा 10 गुणा इन्थुजियास्टिक मैले कोही मान्छे देखायो भए चाहिँ सरोज दाई होला। 12 बजे पनि फोन गर्नुहुन्छ दाइले, बहिनी यस्तो गर्नु पऱ्यो भन्नुहुन्छ, 12, 12:30 बजे फेरि फोन गरेर बहिनी नगरौँ कि क्या हो भन्नुहुन्छ, फेरि 1 बजे फोन होइन गरौँ गरौँ भन्नुहुन्छ। दाइ एकदमै त्यो एनर्जी इन्थुजियाजम देखेर चाहिँ मलाई दाइसँग काम गर्दाखेरि चाहिँ दाइले केही न केही निकाल्नुहुन्छ है भन्ने फिल हुन्छ जहिले पनि। So thank you so much. अनि प्रकाशजीको बारेमा कुरा गर्नुपर्दाखेरि त अब झगडा पऱ्यो भनेर कुरा उहाँहरूले लेख्नुहुन्छ, फेरि उहाँहरूले सोध्नुहुन्छ, कन्फ्युजमा कहिलेकाहीँ पारिदिनुहुन्छ क्या हामीलाई चाहिँ। आफै लेख्नुहुन्छ फेरि आफै सोध्नुहुन्छ, खासमा कुरा चाहिँ के हो भन्ने कुरा हामी आफै कन्फ्युज हुन्छौँ। तर अब लेटली मेरो जति पनि कन्टेन्टहरू आइरहेको छ मुभीको, सबैभन्दा धेरै उहाँसँग मात्रै आइरहेको छ। उहाँहरूले फेरि यस्तो सोध्नुहुन्छ बाहिरको मान्छेहरूले, प्रकाशजी बाहेक तपाईँको अरू कोहीसँग आउँदैन अहिले कामै भनेर सोधिराख्नुहुन्छ धेरैजनाले। बट उहाँसँग पनि मेरो सिनेमामा दोस्रो काम हो बसन्तपछि लगातार गरेको। सो एकदमै रमाइलो भयो सबैजनासँग काम गर्दाखेरि। हाम्रो लेजेन्डरी एक्टर्सहरू हुनुहुन्छ सबैजना। दिपेन दाईसँग त सबैभन्दा मैले धेरै कोसँग को डिरेक्टरसँग काम गरेको छ भन्दा I think Dipen दाईसँगै होला। जहिले पनि दाईसँग काम गर्दाखेरि एज एन एक्टर एकदमै मैले आफ्नो इनपुटहरू दिन पाउँछु। दाईले एकदमै राम्रो तरिकाले मलाई भनौँ न एज एन एक्टर पनि बुझ्नुहुन्छ र म पनि एज अ डिरेक्टर एकदम बुझ्ने हाम्रो त्यो खालको केमिस्ट्री छ। र प्रियङ्का दिदीसँग पनि मेरो एकदमै धेरै स्क्रिन सेयर गरेको एक्ट्रेसमा पर्नुहुन्छ। सबैजना हाम्रो लेजेन्ड एक्टर्सहरू हुन्छ, मैले नाम छुट्याएँ भने। सो या फेरि पनि हरि दाई, सरोज दाई, सबैजना, मोहित दाई, सबैजना thank you very much.
प्रकाशजीसँग नाच्न कतिको गाह्रो भयो?
प्रकाशजीसँग भन्ने हुँदैन, नाच्ने यसै पनि अब गाह्रै हुन्छ सेटमा होइन, अलिकति गर्मी हुन्छ कहिलेकाहीँ, अलिकति तपाईँले त्यही हिसाबले म्यानेज गरेर अब कोरियोग्राफरहरू हुनुहुन्छ, उहाँहरूले अलिकति गाह्रो स्टेप्सहरू दिएको गाह्रो हुन्छ। प्रकाशजीसँगै अरू कोहीसँग गाह्रो भन्ने त्यस्तो हुँदैन, काम गर्दाखेरि कहिले गाह्रो साह्रो त भइहाल्छ नि।
प्रकाशजी, एउटा अद्भुत परिवर्तन देखियो क्या पछिल्लो टाइम डान्समा चाहिँ तपाईँको। अस्ति एउटा रियालिटी सोमा पनि एकदम राम्रो नाचेको देखाएको थियौँ, अनि यो रिसेन्टली योभन्दा अगाडिको तपाईँहरूको अहिले हिट भइरहेको गीतमा पनि राम्रो स्टेपहरू, त्यो के तयारी गर्नु भएको थियो, कहाँ बसेर त्यत्रो तयारी गर्नुभयो तपाईँले?
Thank you so much Anup sir, केही त राम्रो भइरहेको रहेछ, खुसी लाग्यो। होइन, म नाच्न चाहिँ पहिला पनि नाच्थेँ। मैले वास्तवमा लाइफमा जतिवटा गीत गाएको छु त्योभन्दा बढी म्युजिक भिडियोहरू गरेको छु। सम्भवतः यता चलचित्र क्षेत्रतिर अथवा चलचित्रमै फोकस गरेर काम गरिरहनु भएको चलचित्र क्षेत्रका आदरणीय व्यक्तित्वहरूले, पत्रकार साथीहरूले नोटिस नगर्नुभएको होला। म अलिअलि म्युजिक भिडियोमा चाहिँ पहिलादेखि नै नाचिरहन्थेँ। तिजका गीतहरूमा मैले हरेक वर्ष म्युजिक भिडियोहरू गरि नै हुन्थेँ। त्यही भएर त्यो नाच्दा नाच्दै अलिअलि देखिएको होला नाचेको जस्तो। Thank you.
भेट्ने अवसर खोजिराखेका थियौँ र त्यो बाहना के हुन्छ त भनेदेखि गीतलाई हामी यसरी सिनेमामा देखाउँ र गीत त युट्युबमा अब एकछिनपछि आइहाल्छ, गीत हेर्ने एउटा बाहना मात्रै हो र हाम्रो सबैभन्दा ठुलो बाहना त हाम्रो चलचित्र देखाउने हो र त्यो चलचित्रलाई विश्वव्यापीकरण कसरी गर्ने नेपालीहरूमाझ भनेपछि हामीले तपाईँहरूको क्यामेराको, तपाईँहरूको बौद्धिकताको सहारा लिनलाई आज हामीले तपाईँहरूसँग भेट्ने शुभ अवसर जुटायौँ र तपाईँहरूले हाम्रो चलचित्रलाई सफल बनाइदिनुमा तपाईँहरूले ठुलो भूमिका खेलिदिनु हुनेछ पक्कै पनि। र हरिबहादुर चलचित्र बन्नुमा चाहिँ मलाई हरिबहादुर हामीले सिरियल 52वटा भाग सिरियल बनायौँ मदन बहादुर हरिबहादुर नामले र पछिल्लो पुस्ता जसरी अहिले 14, 15, 12, 13 वर्षका बच्चाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो हरिबहादुर भन्ने एउटा क्यारेक्टर नभएको भए सायद त्यो एउटा भ्याकुम हुन्थ्यो होला, ग्याप हुन्थ्यो होला। मलाई त्यो कन्टिन्युएसन गर्नको लागि, यो क्षेत्रमा आइरहनको लागि त्यो क्यारेक्टरले एउटा गजब एउटा संजोग जुटाइदियो र त्यो हुन त मैले पहिले गरेका, हामीले मदन दाई हामीले गरेका पहिलेका क्यारेक्टरहरू पनि बलिया थिए, राम्रै भएका थिए, तर पछिल्लो समयमा चाहिँ सजिलो पनि र बच्चाहरूलाई असाध्यै रमाइलो मनपर्ने क्यारेक्टर हो त्यो। र त्यसलाई चाहिँ मैले अब टेलिभिजनमा मात्रै सधैँ गर्नलाई चाहिँ फेरि स्पोन्सर पनि चाहियो, अनेक फन्डिङहरू पनि जुटाउनु पऱ्यो र यसलाई चाहिँ यो क्यारेक्टरलाई हामीले ठुलो पर्दाको चलचित्रमा पनि यसलाई अब कैद बनाउन सक्यौँ भनेदेखि एउटा पछिसम्म रहने केही चिज बन्ला भन्ने आशले र यसलाई चाहिँ हामीले चलचित्रकरण गरेको हो। र चलचित्रमा टेलिभिजनमा गर्दाखेरि तपाईँको के भनेदेखि सिरियल गर्दाखेरि कथामा त्यस्तो विधि धेरै बाँधिएर बस्नु पर्दैन र चलचित्रमा चाहिँ क्यारेक्टर एउटा क्यारेक्टर भएको हुनाले त्यो चलचित्रको फिल्मको धर्म चाहिँ त्यो क्यारेक्टरलाई सुरुदेखि लास्टसम्म मेन्टेन गरेर जानुपर्ने क्यारेक्टर बनाउनु पर्छ। र यसमा चाहिँ हरिबहादुरले चाहिँ टेलिभिजनमा हरिबहादुर रोएको थिएन, हरिबहादुरले सबैलाई अरूलाई रुवाउँथ्यो मात्रै, त्यो रुवाएर अरूलाई रुवाएरै पपुलर भएको क्यारेक्टर हो। तर चलचित्रमा आइपुग्दाखेरि हरिबहादुर आफै पनि रुन्छ। यसको फरक चाहिँ अलिकति फरक विश्लेषण त्यसरी गर्न सकिन्छ। र हाम्रो टिम एकदमै बलियो टिम थियो चलचित्रमा, हामीले एकदमै सजिलैसँग यत्रो काम गऱ्यौँ। त्यसमा चाहिँ अब हाम्रो सरोज भाइ, सरोज ओलीको चाहिँ साँच्चीकै एउटा अद्भुत लिडरसिप छ। यो चलचित्र बनाउनलाई चाहिँ असाध्यै नै गाह्रो काम हो, यो चलाउन असाध्यै गाह्रो काम हो। र चलचित्र त अहिले आएर चाहिँ आर्टभन्दा पनि एउटा कसिनो जस्तो भइसकेको छ। यहाँ खालि पैसाको मात्रै कुरा गरिन्छ, कति करोड ग्रस गर्यो अनि फिल्म कस्तो भयो भन्ने सोध्नुभन्दा पनि कति करोड ग्रस गर्योमा हामी त्यहाँ केन्द्रित भइरहेको छौँ आज। र एउटा हामीले चलचित्रमा चाहिँ हाम्रो लगानी भएको पैसा उठोस् भन्ने त जसलाई पनि आश लाग्छ। त्यो पैसा उठ्यो भनेदेखि नाफा भनेको चिज चाहिँ पछि हामीले हाम्रो कृतिले राम्रो गर्न सक्यो भने प्राप्त गर्ने एउटा उपहार हो, पुरस्कार हो।
तपाईँको यही फिल्मसँग अरू दुईवटा सिनेमा आउँदैछ, बलिदान र माइतीघर। कम्पिटिसन सोसियल मिडियामा खुब देखिया छ।
हजुर,
तपाईँलाई लाग्दैन कहिले तपाईँ जस्तो लेजेन्ड व्यक्तिले एटलिस्ट कहिलेकाहीँ फिल्म आउँदाखेरि त्यो डेट तपाईँले सोलो पाउनुपर्ने हो भनेर?
अनि त्यो त अर्काको अधिकारको हनन गर्ने कुरा आउँदैन नि। जसरी मैले रिलिज गर्ने मेरो अधिकारको कुरा हो, त्यसै गरिकन हामीले उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ र उहाँहरूले पनि सिनेमा बनाउन पाउनुपर्छ, चलाउन पाउनुपर्छ। अब हामी सबै सिनेमा हलमाहरूमा हामी बाँडेरै काम गरौँला नि त, बाँडेर काम गरौँला, सबैको पैसा उठोस्, सबैको सिनेमा सफल होस्, त्यसमा कुनै सुपरहिट होला, कुनै ठिकै होला। हामी चाहिँ त्यो उद्देश्यले आएको हुनाले सोलो मागेर पाउने चिज पनि होइन यो डेटमा। अनि मागेर पाउने चिज भए पो माग्नु, तर माग्नु पनि मन लाग्दैन, किनभने सबैलाई आफ्नो कृति आफूले बनाएको चिज चाहिँ यो टाइममा रिलिज गर्नु पायो भने आफू अनेक दृष्टिकोणले यसलाई सुरक्षित भइन्छ भन्ने सबैको आशा हुन्छ। त्यही आशा अनुसार हामी उहाँहरूलाई पनि रेस्पेक्ट गर्छौँ, उहाँहरूको पनि सिनेमा सफल हो।
हामी रिलिज भइसक्यो, सबै उहाँको शब्द सङ्गीत सबै चिज थियो। अनि विशेष गरी टिमसँग हामी सल्लाह गरिसकेपछि चाहिँ टिमले चाहिँ हामी सबै मैले मात्र भन्दा पनि टिमसँगै हामी बस्दाखेरि चाहिँ आशिषजीसँग एउटा काम गीतको चाहिँ उहाँलाई अलिकति एट्र्याक्टिभ टाइपको एउटा अलिकति त्यो चाहिएको थियो। लगभग हेर्दाखेरि चाहिँ क्यारेक्टरको हिसाबले हेर्दा हरिबहादुरको छोरो कति चटपटे होला, त्यो चटपटे क्यारेक्टरको लागि चाहिँ एउटा त्यो आवाज चाहिएको थियो कि। अनि त्यो गर्दाखेरि चाहिँ हामीले आशिषजीलाई चाहिँ हामी सबै टिमले नै सल्लाह गरेर लिएको हो, ताकि धेरैजना यति दिग्गज गायक गायिकाहरू यति राम्रा गाउने, अहिले भर्खरका यति सबै समकालीन यति राम्रा राम्रा गायक गायिकाहरू हुनुहुन्छ, सबैले राम्रो गाउन सक्नुहुन्थ्यो। तर एक किसिमको हामीलाई चाहिँ त्यो एउटा यो टाइपको क्यारेक्टरमा चाहिँ यस्तो टाइपको एटिच्युड तरिकाले गाउन पाए हुन्थ्यो, भए हुन्थ्यो भन्ने टाइपले हाम्रो आफै एउटा पहिले पूर्व भिजुअलाइज भएको भएर त्यसरी हामीले काम गरेका हौँ गायक गायिकाको विषयमा। र अर्को कुरा चाहिँ अब छैन त्यो तिमी आए पर नै भरिन्थ्यो छैन, ल त्यो रक नै छैन। तिमीलाई पाए 100 वर्ष बाँचिन्थ्यो ढाका टोपी सिरोइमा, हो तिमीलाई पाउँदिन कि भनेर नि हो सधैँ पर्छु पिरोइमा, छैन छैन, ल रक छँदै छैन, लोक नै छैन, सबै हामीले गाउने जस्तै छ।
यो गीत एकचोटि हाम्रो प्रकाश सपुतको मुखबाट पनि आवाजबाट पनि सुन्न पाए कस्तो
धन्यवाद।
यो 15मा ठ्याक्कै सो अर्को सो सुरु हुन लागेको छ, त्यसै कारणले ल लास्ट क्वेसन।
हुँदो रहेछ। बाहिर गफ गरौँ न, प्रकाश गीत गाइदियो सके।
Thank you so much. सुरु सुरुमा सर 100 वर्ष बाँचिन्छ जस्तो लाग्ने, परिसकेपछि फेरि मरिन्छ जस्तो लाग्छ। वर्षको कुरा आयो, हाम्रो स्वस्तिमाजीको चलचित्र क्षेत्रमा 10 वर्ष पुरा भएको छ, उहाँलाई बधाई दिन चाहन्छु म चाहिँ, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यसै गरी धेरै वर्ष बिताउनुहोस्। गीत गाउने कुरा आयो, सम्भवतः हाम्रो दाइले सोध्नुभएको दीपकजीको सङ्गीत आशिष दाईको जस्तो सुनियो भएको भन्नुभयो। आशिष दाईले आफ्नो स्टाइलले गाएर त्यस्तो सुनिएको होला, तर एकदमै मिठो सङ्गीत भएको छ। सो म भाग्यमानी छु त्यो आवाजमा उहाँको सङ्गीतमा काम गर्न पाएकोमा। लोक नै बनेको छ जस्तो लाग्छ। श्याम सर यहीँ हुनुहुन्छ, रक बनेको छैन होला। तिमी आए पर नै भरिन्थ्यो, तिमीलाई पाए सर्वैसा बाँचिन्थ्यो, ढाका टोपी सिरैमा, हो तिमीलाई, हो तिमीलाई पाउँदिन कि भनेर नि हो म त पर्छु पिरैमा। Thank you so much, thank you.
मलाई चाहिँ यो गीत सुनिरहँदाखेरि बाबुराम भट्टराईले गाउनुभएको हो कि जस्तो लाग्छ, अलिअलि स्वर मिल्दो रहेछ भने।
दाइले दुई दाइले दुई लाइन।
हजुर, तिमी आए पर नै भरिन्थ्यो, तिमी पाए सय वर्षै बाँचिन्थ्यो, ढाका टोपी सिरोइमा,
तिमीलाई, हे तिमीलाई पाउँदिन कि भनेर नि हो।
म त परी पिरैमा।
ओके, यो रमाइलो माहौल सँगसँगै आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु किन।